सीएपीका कार्यकर्ताहरूमाथि थाना परिसरमा हमला नभएको पुलिसको दाबी। नमस्कार, म एरोन सुखराज राई। यहाँले स्वतन्त्र आवाज हेर्न सुरु गरिसक्नु भएको छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किम पुलिसले हिजो सिटिजन एक्सन पार्टी सीएपी सिक्किमका कार्यकर्ताहरूमाथि भएको हमलालाई लिएर मिडिया र जनतामा आधारहीन कुरा प्रचार भइरहेको अथवा गरिएको आरोप लगाएको छ। पुलिसले हमलाकाण्ड पुलिस थाना परिसरदेखि टाढामा भएको दावी गर्दै हमला पुलिस थाना परिसरमा भएको हो भन्ने आरोपको खण्डन गरेको छ। गान्तोक जिल्लाका पुलिस अधीक्षकले हिजो भिजिलेन्स कार्यालयको घटनालाई लिएर एउटा आपराधिक मामिला दर्ता भएको जानकारी गराए। एसपी भिजिलेन्सले दिवस गुरुङ लगायत 11 जना व्यक्तिहरूमाथि अनुमति बिना कार्यालयमा प्रवेश गरेको र धम्की दिएको शिकायत आएपछि उनीहरू विरुद्ध सदर थानामा आपराधिक मामिला दर्ता गरिएको उनले बताए। उनले अन्य विभागहरूमा पनि यसरी नै बदमासहरू कार्यालयतिर पसेर सेवानिवृत्तपछि रिइम्प्लोइमेन्ट पाएका वरिष्ठ नागरिकहरूलाई अपमान गर्ने कार्य भइरहेको मौखिक सूचनाहरू आइरहेको थियो भनी बताए। उनले एक सभ्य समाजमा यस्तो गतिविधिलाई स्वीकार गर्न सकिँदैन भन्दै यदि सरकारको नीतिलाई चुनौती दिनु हो भने उनीहरू कोर्ट जान सक्छन् भनी बताए। अर्कोतिर पुलिस अधीक्षकले उक्त मामिला दर्ता भएपछि छानबिन चलिरहेको थियो र थानामा आएकाहरूलाई सोधपुछको निम्ति थानामा राखिएको बताए। यस क्रममा राति लगभग 10:30 बजी चार पाँचजना केटाहरू थानामा आएर निस्किए र उनीहरू यातायात भवनतिर जाँदै गर्दा अचानक 7-8 जना अज्ञात बदमासले उनीहरूमाथि हमला गरेको उनले बताए। हमलाको तत्कालपछि पुलिस घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रित गरेको उनले बताए। त्यसपछि घाइते व्यक्तिहरू थानामा आएर शिकायत गरे र आफूहरूमाथि थानाभित्र हमला भएको आरोप लगाए, जुन सत्य नरहेको उनले बताए। उनले घटना थानादेखि टाढामा भएको हो भन्दै पुलिसमाथि लगाइएका आरोपहरूको खण्डन गरे। उनले मिडिया र जनतालाई दिग्भ्रमित गरेको आरोप लगाए। उनले अज्ञात व्यक्तिहरू विरुद्ध पनि मामिला दर्ता गरेर जाँच सुरु गरेको बताए। पुलिसले पूर्ण रूपमा निष्पक्ष जाँच गर्ने र संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने आश्वासन दिए। उल्लेखनीय छ, सिटिजन एक्सन पार्टी सिक्किमका कार्यकर्ताहरूमाथि हिजो हमला भएको छ। हमलामा पार्टीका कार्यकर्ताहरू गम्भीर रूपमा घाइते भएका छन्। उनीहरूले सदर पुलिस थाना परिसरमा हमला भएको आरोप पनि लगाइरहेका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।